चाहिँ व्यवस्थामाथि नै प्रश्न चिन्ह उठेपछि कुन हिसाबमा चाहिँ राजनीति अगाडि बढ्ला? तपाईँको भविष्यवाणी के छ यसमा?
अब मेरो भविष्यवाणी के हो भन्दाखेरि अहिले जुन हिसाबले अब अहिले देशबाट विदेशबाट होस् चारैतर्फबाट नेपाललाई एउटा राजनैतिक हमला भइराखेको छ, भूराजनीतिक हमला भइराखेको छ अनि अस्थिर तत्त्वहरूको सिर्जना गरिराखेका छन् हैन। राजनीतिलाई अस्थिर बनाइदिने, अब 6 महिनामै पार्टी खोलेर हैन अझ झन् अस्थिरतामा लग्ने हैन। अब सटिक भविष्यवाणी अहिले नै त हामीले गर्न सक्दैनौँ, किनभने त्यसको लागि चुनाव पर्खिनुपर्छ। किन अहिलेको माहौल हेर्दाखेरि यति डामाडोल जस्तो देखिन्छ, हालाकि त्यो नहोला, अन्दरबाट भित्रबाट नहोला त्यो डामाडोल माहौल, तर अहिले कोही अमेरिका बसेर चाहिँ देश डुबिसक्यो भनेर समाचार भन्ने, युट्युबमा भिडियो बनाउने हाल्ने, मिडियालाई म्यानिपुलेट गर्ने, कोही कहाँ बसेर देश डुबिसक्यो यहाँ त यस्तो यस्तो छ भनेर नेपालीहरूलाई भ्रम छर्दिने, त्यस्तो प्रकारको प्रवृत्ति बनिराखेको छ। अनि कोही अब राजा आएन भने त अब सबै सखाप हुन्छ भनेर प्रचार गरिदिने हैन। अब देश लुट्नमा त 240 वर्ष यिनै राजाका सन्तानहरू थिए हैन। कथित एकता, देशलाई एकताबद्ध गर्छु भनेर कति हिंसा गरेका हुन् त्यो बेलामा हैन। ती हिंसा गर्नेमा कुनै राजाका छोराहरू मरे त्यो बेलामा? हिंसामा मरेनन्। ती मर्ने को थिए? जनताका छोराहरू थिए, जनताका छोरीहरू थिए त्यो एकताको आन्दोलनमा मरिनेहरू। अत जेसुकै होस् आखिर कष्ट पाउने दुःख पाउने जनताले हो। अतः जनता जागरुक भएर एउटा कुनै लोकतान्त्रिक पार्टीलाई मतदान गरेर बहुमत ल्यायो भने अनि राजनीतिक स्थिरता पैदा गर्यो भने, अर्को कुरा संविधान संशोधन गरेर राजनीतिक स्थिरता हुने प्रकारको व्यवस्था या प्रणाली ल्याइयो भने यो अहिले जतिसुकै समस्याहरू उत्पन्न भइराखेका छन्, कहिलेकाहीँ त्यो पानी उम्लिँदाखेरि बुदबुद बुदबुद गर्दै उम्लिन्छन् जो राजावादीहरू हो, त्यस्ताहरू सबै के गर्छन् भन्दाखेरि साइड लाग्छन्। त्यसपछि देश एउटा दिशामा जान्छ, एउटा बाटोमा जान्छ। त्यही पनि यो भर्खर 17-18 वर्षीय जवान होइन, 18 वर्षको भइसकिस् त केही गर्न सकिनस् किन भनेर उफ्रिने अहिले हाम्रो बेला होइन क्या। किन 18 वर्ष पढ्ने उमेर हो, सिक्ने उमेर हो, अरूतिर हेर्ने उमेर हो होइन। त्यो उमेरमा छ नि त गणतन्त्र त अहिले होइन। त्यो उमेरको मान्छेलाई डिप्रेस्ड हुँदैन त भनेको नि। अब घरमा 17-18 वर्षको बच्चा छ, उसलाई तैँले जिन्दगीमा केही गर्नै सकिनस् भन्यो भने भर्खर जिन्दगी सुरु हुँदैछ उसको, अनि जिन्दगीमा केही गर्न सकिनस् भन्यो भने त ऊ डिप्रेस्ड हुन्छ अनि औषधि खाँदै अब सुतेर बस्ने, जिन्दगी नष्ट भएन। अन्त गणतन्त्रलाई प्रश्न गर्ने अहिले समय होइन, समय आउँछ त्यसको पनि।
बेला भएको छैन त्यसो भए।
प्रश्न गर्ने बेलै भर्खर 18 वर्षको त भयो, भर्खर पहिलो पुस्ताका नेताहरू त हुनुहुन्छ नि अहिले। गणतन्त्रको आन्दोलनको पहिलो पुस्ताको नेता, दोस्रो पुस्ता, तेस्रो पुस्ता त आउनै बाँकी छन् जो जन्मिसकेका छन्। तिनीहरूलाई आउन दिनुहोस्, प्रतीक्षा गर्नुहोस्। अनि धैर्य छैन अनि गयो सक्यो डुब्यो भनेर बसेको छ।
किन त्यस्तो? तपाईँले अघि पनि इक्जाम्पल दिनुभयो, बाहिर बसेर भित्र बसेर होइन, जस्तो अमेरिकामै बसेर भन्नुभयो, तपाईँले सायद इन्डिकेट गर्दाखेरि टङ्क दाहाललाई नै गर्नुभयो होला अगाडि।
हो हो
त्यस्ता चाहिँ भयङ्कर चाहिँ पपुलर युट्युबर भनौँ न ले पनि तपाईँको चाहिँ अमेरिकामा बसेर नेपालको बारेमा चाहिँ गहन अध्ययन गरेर गहन रूपमा चाहिँ तथ्यसहितका प्रमाणहरू ल्याएर पनि भनेको छ क्या उहाँहरूले त।
हजुर, त्यो कुनै कुनै गहन अध्ययन होइन, उहाँलाई त अब कमाउनु छ, खानु छ होइन। अनि देशमा बस्यो भने त सङ्कट हुन सक्ला, देशकाले प्रश्न चिन्ह खडा गर्लान् होइन। अनि बाहिर बसेर देश डुबिसक्यो भन्ने मैले भाष्य निर्माण गरिदिएँ भने वाहवाही गर्छन् केही समय। उहाँ आफै नेपाली नागरिक होइन त, नागरिकता त्यागिसकेको मान्छेले नेपालको बारेमा चासो लिँदै होइन, अनि यो त्यो अब हामीलाई हामी त्यागिसकेको मान्छेलाई नि फेरि अर्कै प्रकारको नागरिकता देऊ भनेर माग गर्ने होइन, त्यो त जायज भएन नि। देशको प्रेम भइदिएको भए त देशमा हुनुपर्छ नि, देशको प्रेम भएर त म यो देशमा छु, यहाँहरू यो देशमा हुनुहुन्छ। देशको प्रेम नहुनेहरू त छोडेर गइहाल्छन्, गएपछि पनि नागरिकतै छोड्ने मान्छे त त्यो त देशको लागि पनि गद्दार नै भन्छु म त। नागरिकता छोड्ने व्यक्तिलाई म गद्दार बाहेक अर्को कुनै शब्दमा जान्दिनँ।
अहिले नेताका छोराछोरीहरू कता दलाली गरिरहेको, कता ठुल्ठुला होटल खरिद बिक्री गरिरहेको अथवा चाहिँ विदेशमा गएर मोजमस्ती गरिरहेको तपाईँ हामीले देखिरहेको छौँ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्र चाहिँ तपाईँको जुम्लामा गएर कोदालो खनिरहेको अवस्था पनि फोटो भाइरल भइरहेछ, त्यो कामको चाहिँ प्रशंसा गरिरहेछ जनताले। तपाईँले कसरी लिनुभएको छ यसलाई?
यस्तो हो, उहाँ पनि अस्ति भर्खर अमेरिकाबाटै पढेर आउनुभएको हो होइन। उहाँले अस्ति नै एकजना नायिकाले भन्नुभएको थियो फिल्म क्षेत्रमा आउनुहोस् भनेर उहाँलाई। हो, किन उहाँले भनेको ठिक थियो, किनभने उहाँ त टिकटकमा नाच्ने मान्छे होइन, उहाँका दिदीबहिनीहरू नि सधैँ टिकटकमा नाचेको देखिन्छ। अनि त्यो भन्नु उचित थियो होइन, टिकटकमा नाचेको मान्छे पछि राजा हुन्छस् बाबु, अब चाहिँ त सुध्री भनेर केही सुधार्नको लागि अब न कोदालो समाउन आउँछ न बेल्चा समाउन आउँछ, यसो चलाए जस्तो गर्यो, वा वाइ कति देशको माया भनेर अब यता भाष्य निर्माण गरियो मिडियालाई फैलाएर। त्यो त कहाँ, अब त्यो मिडिया म्यानिपुलेसन हो, त्योभन्दा अरू केही होइन। देशको प्रेम भएको भए उहाँ देशमै रहेर उहाँले ओपनली भन्नु पर्यो नि त, यी राजावादीहरूले आन्दोलन गरिरहेछन्, म राजा बन्ने हो, मलाई साथ दिनुहोस् भन्नु पर्यो नि त। राजै बन्ने मान्छे चुपचाप बस्ने, अनि ल यिनीहरूले ल्याइदिएदेखि म घिउ खाउँला होइन, यिनीहरूले बसाल्दैदेखि म राजगद्दीमा बस्दिउँला, मेहनत सेहनत केही गर्दिनँ, बरु अर्को 84को चुनावमा काठमाडौँको मेयर पदमा उठेर काठमाडौँलाई विकास गरे हुन्छ उहाँको लागि। म यो सन्देश भन्छु
हृदयेन्द्रलाई
हृदयेन्द्रजीलाई। उहाँ मभन्दा अलिक कान्छो पनि हुनुहुँदो रहेछ।
जस्तो जुम्ला
बाबु तिमी अर्को वर्ष अर्को चुनावमा काठमाडौँको मेयरमा उठ, जनताले विश्वास गर्यो भने मतदान गरेर तिमीलाई मेयर बनाइदिन्छन्, अनि के गर भन्दाखेरि राज गर, काठमाडौँको विकास गर,
पुर्खाको इज्जत धान।
पुर्खाको इज्जत धान। किनकि पहिला पनि त त्यही काठमाडौँ महानगरपालिकाको जति एरिया छ त्यत्रै त राज्य हो नि, त्यत्रै राज्यबाट आएको फेरि त्यत्रै राज्यमा जान के गाह्रो पर्छ र उहाँलाई?
जुम्लामा त हजारौँ गरिबका बच्चा बच्चीहरू बिहानदेखि बेलुकासम्म कोदालो खनिरहेको चाहिँ फोटो अहिलेसम्म हामीले देखेका थिएनौँ।
छैनौँ।
तर हृदयेन्द्र चाहिँ जुम्लामा गएर कोदालो समात्ने बित्तिकै त्यो भाइरल हुनुमा खासमा त्यसको उद्देश्य, त्यसको चाहिँ जिस्ट कुरा चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, उहाँको त्यो कोदालो खनेको तस्बिरबाट सहानुभूति बटुलेर त्यो कोदालो खन्नेहरूलाई आकर्षित गरेर ओहो मेरो राजाले पनि कोदालो खन्दो रहेछ है भन्ने भाष्य निर्माण गर्नको लागि त्यो गर्न खोजिएको हो। नत्र त यहाँ नेपालमा होइन गाउँघरबाट आएको कोदालो नदेखेको, कोदालो नसमाएको को नै होला र पहिलोचोटि देखेको होला हृदयेन्द्रले त्यहाँ कोदालो, त्यो बेल्चा पहिलोचोटि देखेको होला।
कोदालो समात्दा पनि उल्टो उल्टो कस्तो समातेको भाइरल भइरहेको थियो नि।
उल्टो हो, उल्टो उल्टो समातेको छ, पहिलोचोटि देखेरै त त्यो भयो। नत्र हामी सबैजना जो हामी यहाँ छौँ होइन, अधिकांश नेपालीहरू 99% नेपालीहरूले कोदालो खनेका छन्। मैले पनि खनेको छु, यहाँहरूले पनि खन्नु भएको छ, हलो पनि जोतेका छौँ हामी सबैले। हामी त कृषक हौँ नि त। अनि हाम्रा पिता पुर्खाले के गर्दा छन् र देशमा बस्न भन्छन्? हलो जोतेका थिए, कृषि गरेका थिए, त्यो कृषिबाट पाएको अन्न बाली चाहिँ लगेर दरबारमा बुझाउँथे। दरबारले त खेती गर्दैन थियो, पेट भरिँदैन थियो होइन। दरबारमा त कहीँबाट चाहियो अन्न पानी, अनि त्यो जनताको फ्रीमा लिँदै दरबार बनाउने। काहीँ काहीँ चाहिँ एउटा तस्बिर मैले देख्दै थिएँ, यहाँ धरान धनकुटाबाट राजाको लागि सित्तैमा घिउ ल्याएर धेरैजना यात्रुहरू चाहिँ काठमाडौँ आइराखेको त्यो पुरानो तस्बिर, त्यस्तो अवस्था थियो।
गाडी समेत जनताले बोकेर ल्याइदिन्थ्यो नि राजा रजवाडा त्यति बेला त।
राजाको दरबारसम्म ल्याइदिनु पर्ने, अझ गाडी काँधमा बोकेर ल्याउने त्यो अवस्था थियो।
रोड नबनाउनु पर्ने, गाडी काँधमा बोकेर ल्याइदिनु पर्ने।
अझ यी सामन्तीहरूको एउटा कुरा के, यिनीहरूले पायो भने भोजन पनि अर्कैले मुखमा ल्याएर हालिदिउन् भन्ने यिनीहरूको त्यस्तो धारणा हुन्छ। अनि त अनि सत्ताबाट च्युत भइसकेपछि त अहिले अब ज्ञानेन्द्र हजुरबाबुको अलि छटपटी हुन थाल्यो होला, अब मर्दाखेरि नि कहाँ सामान्य नागरिक भएर मर्ने भन्ने छटपटीको कारणले गर्दाखेरि अब समय आयो भनेर उहाँले त्यो सन्देश जारी गर्नुभएको होला। त्यो उहाँको मृत्युको भन्दा अगाडि त्यो सत्ता लोलुपता, त्यसै कसरी मर्नु, राजा भएर बसेको मान्छे भनेर त्यो सत्ताप्रतिको मोह मात्रै हो, अरू केही होइन।
अरू केही पनि होइन। जस्तो म अन्तिमतिर आउँदैछु गुरु, जस्तो अन्तिममा म तपाईँलाई के भन्छु भन्दा जस्तो राजावादीहरूले चाहिँ ठुल्ठुला हवनहरू पूजापाठहरू गरिरहेको छ राज संस्था स्थापनाको लागि, अब तपाईँहरूले पनि गणतन्त्रको रक्षाको लागि गरिराख्नु भएको छ, अब कसरी जानुहुन्छ तपाईँले, के गर्नुहुन्छ अब?
अब ठिक छ, अब हामीले त गणतन्त्रको रक्षाको लागि जे गर्नु पर्यो त्यो हामी गर्छौँ। जस्तै कसैले भाषणमा भन्नुभएको थियो राजाको लागि हामी मर्न पनि तयार छौँ भन्नुभएको थियो नि, गणतन्त्र लोकतन्त्रको लागि म चाहिँ मर्न चाहिँ तयार छैन। किन भन्दाखेरि मऱ्यो भने त लोकतन्त्रको अनुभव कसरी गर्ने? म लोकतन्त्रको रक्षाको लागि बाँच्न तयार छु, लोकतन्त्रको रक्षाको लागि म मेहनत गर्न तयार छु, म बाँच्न तयार छु, म मर्न तयार छैन।
अब बाँचेर तपाईँ लोकतन्त्रको लागि गणतन्त्र
बाँचेर लोकतन्त्रको रक्षा गर्ने नि, मरिसकेपछि त अब लोकतन्त्र आओस् जाओस् के मतलब भयो र मान्छेलाई?
हवनहरू पूजापाठहरू गर्नुहुन्छ गर्नुहुन्न?
त्यो त हामी जरुरत पर्दाखेरि अब समय मिलेसम्म होइन, अब हामी पनि त सनातन सभ्यताकै हौँ होइन, हामीले पनि त गुरुकुलीय शिक्षा लिएरै पढेका हौँ होइन। त त्यो हिसाबले हामीलाई थाहा भएको शास्त्रीय विधानमा जे जति छ त्यो त गर्छौँ होइन। नेपाल देशको भविष्य पनि सुन्दर छ। जुन अहिले भ्रम छर्नेहरूले चाहिँ अब ए बिग्रिसक्यो, डामाडोल भइसकेको छ भन्छन्, तर अहिले ठाउँ ठाउँमा अस्पतालहरू पुगेका, रोडहरू पुगेका, एयरपोर्टहरू पुगेका धेरै उदाहरणहरू छन्। जनताको छोराछोरीहरूले शिक्षा लिने, हिजोको समयमा ती राजा अनि रैतीहरूका छोरा बाहेक अरू कसैले पढ्न पाउँथे? शिक्षामा कसैको पहुँच थियो? थिएन होइन। जो टाउके भनिने थिए त्यति बेला उनीहरूको छोरा बेलायतमा गएर पढ्ने छोरा नातिहरू, अनि नेपालीका छोराछोरीहरू चाहिँ कोदालो खन्ने होइन, अनि हलो जोत्ने होइन। यहाँ टाउकोमा कति जुम्रा हुन्थ्यो, त्यो जुम्रा मार्नको लागि, त्यो नुहाउनको लागि स्याम्पू पनि पाइँदैन थियो क्या, ढाकर बोकेको जमाना याद छैन?
साबुन साबुन
साबुन स्याम्पूहरू पाइँदैन थियो नुहाउनलाई,
रिट्ठाले नुहाउनु पर्थ्यो होइन?
त्यस्तो अवस्था थियो। अनि त्यो अवस्था परिवर्तन भइरहेछ।
के भयो भने तपाईँको निष्कर्ष गणतन्त्रको भविष्य उज्जवल छ भन्न खोजेको गुरु?
निश्चित नै जुनसुकै देशमा होस् लोकतन्त्रको भविष्य जहिले पनि उज्जवल नै हुन्छ। लोकतन्त्रमाथि हमला कसैले बोल्नु हुँदैन। लोकतन्त्रमा बहस भनेको चाहिँ यो व्यवस्था ठिक होइन भन्ने होइन, यो लोकतन्त्रलाई अझ समुन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ भन्ने कुराको बहस हुनुपर्दछ। अनि मात्र हाम्रो कल्याण हुन्छ, हाम्रो उद्धार हुन्छ। होइन अब देश त डुबिसक्यो नै भनेर बस्नेहरूको लागि त निन्दकी गोली खानुहोस्, सुतेर बस्नुहोस् होइन, उठ्नुहोस् अनि फेरि देश डुब्यो भन्नुहोस्, फेरि सुत्नुहोस्, त्यही हो, त्यति हो।
हस्, समय दिनुभयो, समय र क्षमतालाई धेरै धेरै धन्यवाद गुरु।
धन्यवाद।